र तिमीले आफ्नो जीवनको लागि धेरै नै प्लान्स बनाइसक्यौ है, अनि स्पेसिफिक प्लान बनाएर पनि त्यसलाई इम्प्लिमेन्ट गरिरहेछौ अथवा गर्न स्टार्ट गरिरहेछौ भने तिमीले कसैलाई पनि त्यो प्लान्सहरू सेयर गर्नुहुन्न के। सो त्यही भएर चाहिँ तिमीले आफ्नो प्लान्सहरू अरूलाई भन्यौ भने त्यसको डिमेरिट्सहरू के के हुन्छन् भनेर म आज यस भिडियोमा भन्छु है त। So let's start the video. So हेर, यदि तिमीले आफ्नो प्लान्सहरू सबलाई भनिसक्यो अथवा कोही कोही पार्टिकुलर दुई चारजनाले मात्रै भनेछ अथवा एकजनालाई नि भने भने तिमीले केही गल्ती गरेर हुन सक्छौ कि। किनकि हेर, यदि तिनीहरूलाई त्यो प्लान मन परेन भने है, तिमीलाई त मनपर्छ ठिक छ है, तर यदि तिनीहरूलाई मन परेन भने ती यस्तो काम नगर, यो त गर्न सक्दैनस् अथवा यसले के नै हुन्छ र भनेर तिमीलाई डिग्रेड गर्न सक्छन् कि। लाइक यदि कसैले त्यसको प्लान मलाई भन्यो भने मैले डिग्रेड गर्न सक्छु, किनकि मलाई त्यो मन परेको छैन है। सो त्यही भएर चाहिँ हेर, यदि तिमीले आफ्नो प्लान सेयर गरि नै रहेछौ भने यस्तो मान्छेलाई सेयर गर जुन चाहिँ त्यही रिलेटेड फिल्डमै छ कि, अथवा नत्र आफ्नै फ्यामिली मेम्बर्सहरूले नै हामीले त्यो डिमोटिभेट गर्न सक्छन् कि। हाम्रो प्लान जति नै राम्रो भयो भने छ नि होइन, अरूलाई मन नपरेपछि त हामीलाई डिमोटिभेट त गर्न छोड्नेवाला त छैनन् नि होइन। अर्को कुरा भनेको चाहिँ तिमी इन्सिक्योर मात्रै हुन्छौ के। र यदि तिमीले अरू धेरै मान्छेलाई नै भन्छौ कि भने कोही कोहीले त छ्या यस्तो जाब गर्नेलाई के नै गर्ला र भनेर त्यस्तो टाइपको हल्का जज गर्छन् कि। त्यसपछि तिमी इन्सिक्योर हुनु पुग्छौ। र इन्सिक्योर हुनु नराम्रो कामै हो कि। लाइक हेर, तिमी इन्सिक्योर भयो भने तिमीले आफ्नो काम राम्ररी गर्न सक्दैनौ, अरूको अगाडि आफूलाई अलिक कन्फिडेन्सको साथमा प्रेजेन्ट गर्न सक्दैनौ कि। सो त्यही भएर चाहिँ यदि तिमीले आफ्नो काम छ नि सिक्रेट राख्यौ अनि सिक्रेटली काम गर्यौ, त्यस्तो खुफिया मिसन टाइपको त होइन है, त्यही नर्मली गर है, तर अरूले थाहा नपाउने गरी के। मेनली आफ्नो फ्यामिलीले थाहा पायो भने नि त्यस्तो राम्रो गरेनन् भने नि केही छैन है, एक दुईजनालाई मात्रै थाहा हुन्छ, तर आफ्नो काम त चलि नै रहन्छ नि होइन। उनीहरूले जज त गर्दैनन्, त्यति धेरै त जज गर्दैनन्, तर बाहिरको मान्छेबाट चाहिँ अलिक सावधान हुनुपर्छ कि। सो त्यही भएर चाहिँ मेनली भनेको आफू इन्सिक्योर पनि हुन्छन्। सो इन्सिक्युरिटीबाट बच्नको लागि पनि अलि त्यो प्लान्सहरू सेयर गर्नुहुन्न है त। अनि यदि कसैले तिमीलाई सोध्यो के गर्छौ, के हबिज हो अथवा के गर्नु मन लाग्छ अथवा फ्युचरमा के गर्नु मन लाग्छ टाइपको त्यस्तो सोध्यो भने त्यो इग्नोर गरिदिने कि, जे मैले त यो गर्छु यो गर्छु, त्यो नर्मल कुरा मात्रै भन्ने कि, आफ्नो मेन गोल चाहिँ नभन्ने कि। र त्यस्तो गऱ्यो भने के हुन्छ भन्दाखेरि आफ्नो सिक्रेट त सिक्रेटै हुन्छ है, अरूलाई पछि गएर थाहा भयो भने अलि राम्ररी थाहा हुन्छ नि, नत्र त्यो बेस लेभलमा त कसैले राम्रो भन्दैन। अनि तिमीले यदि सेयर गरि नै सक्यौ, धेरै मान्छेलाई सेयर गरिसक्यौ भने तिम्रो कन्सिस्टेन्सी ब्रेक हुनसक्छ कि। अनि तिमीले कन्सिस्टेन्सी ब्रेक गर्यौ भने तिमीले आफ्नो काम बिस्तारै बिस्तारै डिग्रेड मात्रै गर्छौ अनि तिमी कहिले पनि सक्सेसफुल हुँदैनौ कि। तिमीले आफ्नो काम मन लागिरहेको थियो है पहिला अनि राम्ररी गरिरहेको थियौ, तर अरू मान्छेले थाहा पाउने बित्तिकै तिमीले अलि लाज लाग्यो अथवा अलि इन्सेक्युरिटी फिल भयो, अनि त्यसपछि बिस्तारै बिस्तारै कम गर्न थाल्छौ है। त्यसपछि तिमीले अनि त्यसलाई त्यसकै इन्ट्रेस्ट पनि हराउन खोज्छ के है। त्यही भएर अरू मान्छेले जति नै जज गरे नि है, you should not give a damn है। सो त्यही भएर चाहिँ मेनली भनेको अरूलाई त्यो प्लान्स नभन, अनि तिमी डिमोटिभेट नि हुँदैन, अनि कन्सिस्टेन्सी नि ब्रेक हुँदैन, अनि तिमी सक्सेसफुल हुन्छौ कि। जे गर्न मन लाग्थ्यो त्यही गर्छौ अनि पैसा त आफै आइहाल्छ है। सो त्यही भएर चाहिँ कन्सिस्टेन्सी ब्रेक हुन नदेऊ। अनि लास्ट कुरा भनेको चाहिँ तिमीले आफ्नो काम गरिरह है, अरूलाई वास्ता नदेऊ के। जस्तै हेर, मैले आफ्नो काम गरिरहेको छु, अहिले भिडियो बनाइरहेको छु नि होइन। सो मैले कसैको वास्ता गरेको छैन कि मेरो छिमेकीहरूले के सोच्लान् अथवा मेरो साथीहरूले के सोच्लान्, I don't give a damn कि। किनकि हेर, उनीहरूको कामै सोच्ने हो, सो सोचेरै उनीहरूको जीवन बित्ला, तर मेरो सोचेरै त मेरो त लाइफ सेट हुँदैन नि त। किनकि हेर, यदि मैले आफ्नो लागि काम गरिनँ भने कसको लागि गर्छु? अरूको नोकर बसेर जीवन बिताउनु त सक्दिनँ। किनकि हेर, I'm a person too है, म डिफ्रेन्ट हो कि। त्यस्तो सोचेर अलि राम्रो, अलि हाई लेभलको काम गर्नु खोज न कि त्यो अरूले जे भन्छ त्यही। सब मान्छे एभरेज हो कि, but you can be way top than other people के। किनकि हेर, तिमी यदि अहिले एभरेज छौ भने अनि तिम्रो माइन्डसेट यदि राम्रो छ, अलि हाई लेभलको छ भने तिमी आफैमा हाई लेभल टप प्रायोरिटीको मान्छे बन्न सक्छौ कि if you just work on that and यदि तिमीले चाहिँ अरूलाई त्यस्तो प्रायोरिटी दिँदैन भने है। सो आजको लागि यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.